पासओभर। हामी निस्तार चाडको एकदम राइट इभिनिङमा छौँ। अनि निस्तार चाड जो परमेश्वरले एक्जोडस यानि कि प्रस्थान कति अध्यायमा सुरु गर्नुभयो? 12 अध्यायमा सुरु गर्नुभयो। अनि यो पासओभर भनेको चाहिँ बाइबलमा क्लियरली बताएको छ। सबले एक्जोडस 12 खोल्ने, यानि कि प्रस्थान 12 अध्याय। पास ओभरलाई बाइबलकै भाषामा भन्ने हो भने चाहिँ न्यू बिगिनिङ पनि भनेको छ। के भनेको छ भने न्यू बिगिनिङ अथवा वर्षहरूको सुरुवात। सायद एकमै हुनुपर्छ एक्जोडस। कसैले भेट्यो? नयाँ नयाँ सुरुवात भन्ने, वर्षहरूको सुरुवात हुनेछ भन्ने बाइबलमा लेखेको छ। 2मा के लेखेको छ? निम्ति महिनाहरूको सुरु हुनेछ। ओके, र यसको बारेमा हामीले अस्ति पनि हेरिसकेका छौँ कि कसरी थर्ड महिना चाहिँ अथवा सेभेन्थ महिना चाहिँ फर्स्ट हुन्छ अनि फर्स्ट महिना चाहिँ सेभेन्थ हुन्छ। यसको बारेमा मैले धेरै बताउन चाहिनँ अहिले। र पासओभरमा परमेश्वरले सुरु गर्नुभएको कुरा चाहिँ यो लगभग कति वर्ष? 400 वर्ष, 400 इयर्स इजरायलीहरू एउटा अनडिक्लेयर्ड नेसनको रूपमा, होइन, एउटा अघोषित के को रूपमा, राष्ट्रको रूपमा त्यो बन्दीमा थिए। तर परमप्रभुले भन्नुभयो इजरायलमा 9वटा प्लेग, पेन्डेमिक भनेर अहिले जो संसारमा पनि भनिराखेको छ, के भन्छ नेपालीमा, महामारी, 9वटा विपत्तिहरू जस्तो कि अहिले संसारमा भइराखेको छ। अनि याद छ अहिले वर्ल्डमा जुन प्रकारको लकडाउन भइराखेको छ नि, एक्जोडस 12मै भइसकेको थियो यो कुरा। दशौँ विपत्ति आउन लागेको थियो। अनि दशौँ विपत्तिले चाहिँ के गर्न लागेको थियो त्यो बेलुकी प्रत्येक घरानाको जेठालाई मार्न लागेको थियो, फर्स्टलाई। अनि परमप्रभुले भन्नुभयो मोसालाई कि एउटा ल्याम्ब छान, एउटा पाठो, एउटा थुमा छान, र त्यो चाहिँ 1 वर्षको हुनुपर्छ अनि निष्कोट हुनुपर्छ। याद गर यो वर्ड कस्तो हुनुपर्छ अरे? निष्कोट भनेको एकदम स्पटलेस, एकदमै पवित्र हुनुपर्ने कुराहरू थियो, होइन? अनि परमप्रभुले त्यसरी भन्नुभयो ब्लेमिस, विदाउट ब्लेमिस पुरुष हुनुपर्ने, 1 वर्षको हुनुपर्ने हो। यो चाहिँ कि त भेडा कि त बाख्राबाट पनि हुँदा हुने। अनि यसलाई राम्रो अब्जर्भ गरिसकेपछि अनि आजको राति, अर्थात् जुन रात परमप्रभु 14 दिन राखिसकेपछि जुन रात परमप्रभुले मिश्रीहरूमाथि प्रहार गर्न लाग्नु भएको थियो जेठा सन्तानमाथि, त्यो दिन चाहिँ ट्वाइलाइटमा भनेको छ, साँझको समयमा त्यसलाई के गर्नु, काट्नु अनि रगत भाँडामा हालेर हिसपको प्लान्ट, एउटा हिसप भन्ने प्लान्ट, अनि त्यो प्लान्टलाई त्यो प्लान्टमा चोपेर, हो, त्यो प्लान्टमा चोपेर के गर्नु, तिमीहरूको दैलोको माथि भाग र देब्रे र दाहिने भागमा तिमीहरूले लगाउनु भनिकन परमप्रभुले भन्नुभयो। अनि मैले पहिला पनि सिकाएँ तिमीलाई, दैलोको माथि भाग लाउँदा त्यो रगत बगेर के भयो, तलसम्म झऱ्यो। अनि देब्रे र दाहिने भाग त्यसले केलाई बतायो, क्रुसलाई बतायो, क्रसलाई बतायो। ओके, अनि उनीहरूलाई के भने त्यो मासु तिमीले राति नै खानु, त्यसलाई चाहिँ रोस्ट गरेर खानु, त्यसलाई चाहिँ उमालेर अथवा त्यसलाई तेलमा अथवा काँचै अथवा उमालेर नखानु भनेर भन्नु। भने त्यो चाहिँ कस्तो रोटीसँग खानु, अनलिभन्ड ब्रेड, के नहालेको, खमिर नहालेको रोटीसँग र तितो सागसँग है। यो तितोले चाहिँ एउटा बिटर कुराले चाहिँ अब अगाडि कतिवटा कुरा बिटर आउनेवाला छ भन्ने कुराहरू पनि, तितो आउनेवाला छ भन्ने कुरा पनि परमप्रभुले बताउनु भएको थियो। र बिहानसम्म केही रह्यो भने त्यसलाई जलाइदिनु र तिमीहरूले त्यो चाहिँ राति नै खानु। अनि कसरी खानु भन्नुभएको थियो भन्दा नि, उनीहरूलाई चाहिँ परमप्रभुले तिमीहरूले खाँदै गर्दा तिमीहरूको पेटी बाँधिएको होस्, खुट्टामा जुत्ता होस्, अनि लौरो तिमीहरूको हातैमा होस्, अनि चाहिँ तिमीहरूले हतार हतार गरी खानु भन्नुभएको थियो। कसरी अरे? हतार हतार गरी। अनि उनीहरूले, अनि यो चाहिँ परमप्रभुले भन्नुभयो, it is the Lord's Passover, यो चाहिँ परमप्रभुको निस्तार चाड हो। शक्तिशाली कुरा छ यहाँनिर। परमप्रभु आज बेलुकी आउँदै हुनुहुन्छ, तर तिमीहरूको घरलाई चाहिँ उहाँले के गर्नुहुन्छ? के ओभर गर्नुहुन्छ? पास ओभर गर्नुहुन्छ। तिमीहरूको घरलाई चाहिँ उहाँले छोडेर जानुहुन्छ, किनकि त्यहाँ रगत देखिनेवाला छ। ओके, अनि त्यो बेलुकी साँच्चै मध्यरातमा परमप्रभुको दूत आयो अनि राजाको जेठा छोरादेखि लिएर मिश्रीको हरेक जेठा छोरा, एनिमल, बिस्ट सबैको, इभन जेलमा भएको कैदी समेतको जेठा छोरा मर्यो। अनि मध्यरातमा राजा उठ्छ अनि सारा देश रोएको देख्छ। अनि राजाले तुरुन्तै घोषणा गर्छ, ए मिश्रीहरू, अब मेरो देशलाई छोडेर जाऊ। थाहा छ, म अघि लकडाउनको कुरा गरेँ, यो फुड चाहिँ नि उनीहरूले लकडाउन गरेर खानु पर्थ्यो घरभित्र। आज हामी सेम टाइममा छौँ, होल वर्ल्ड लकडाउन छ। अनि जुन जुन घरमा पास ओभर खाँदैछ नि, त्यो घरमा त्यो परिवारले साँच्चै नयाँ काम गरिराख्नु भएको छ। इभन तिमीहरू यहाँ छौ अनि यो रेकर्डिङबाट जतिले मेसेजलाई सुन्दैछ क्या, म भन्छु तपाईँको परिवारमा यो परमप्रभुको पासओभरको शक्ति आएको होस् अनि यसले चाहिँ नि परमप्रभुको जजमेन्ट हाम्रो परिवारमा नपरेको होस्। येशू प्रभुको रगतले हामीलाई सबै कुराबाट छुटकारा दिएको होस्, पापबाट, बन्धनबाट, जसरी मिश्रीहरूलाई परमप्रभुले दिनुभयो। अनि यसरी मध्यरातमा फारो उठेर उनीहरूलाई जान भन्छ। अनि मजाको कुरा के छ थाहा छ? एउटा कुरा बुझ्नु आज बेलुकी, पास ओभरमा नि प्रोभिजन छ। थाहा छ? प्रोभिजन भनेको चाहिँ धन सम्पत्ति छ। किनभने मध्यरातमा उठ्यो नि, जा भन्यो, उनीहरू त रेडी थियो होइन, जुत्ता सुत्ता लगाएको, बेल्ट लगाएको, भारी बोकेको, वर्षौँदेखिको दासत्वबाट आज स्वतन्त्रता पाउँदैछ लाखौँ मान्छे, पशु प्राणी पनि लिएर जानु पाउने। तर त्यहाँनिर के गरेको थाहा छ? उनीहरूले आफ्नो आफ्नो भाँडामा उनीहरूले खमिर नहालेको रोटी, I mean त्यो डो पिठो अलरेडी मुछेको छ, कति खायो कति बोकिराखेको छ। त्यति बेला नि इजरायलीहरू नि मोसाको निर्देशनमा प्रत्येक मिश्रीको घरमा जान्छ नि, उनीहरूलाई नि सुन चाँदी कपडा यति बिघा दिएर पठाउँछ। वास्तवमा नि थाहा छ, परमप्रभुले यस्तो हृदय दिनुभयो कि मिश्रीहरूलाई वर्षौँभरि उनीहरूलाई के गरेको थियो, कमाएर कमाएर तुलाएको थियो। तर हिँड्ने दिन चाहिँ नि परमप्रभुले उनीहरूलाई प्रशस्त गरेर पठाउनु भएको छ। म यो कुराको विश्वास गर्छु, 2020 यो वर्ष दुई हत्केलाको वर्ष भनेर हामीले सुनेको छौँ, दुइटैपट्टि आशिष पाउने वर्ष। भलै संसार अन्धकारमा गइराखेको छ, हामी पनि संसारमै छौँ यद्यपि, तर हामी संसारमा छौँ। रिमेम्बर, हामी संसारमा छौँ, तर फरक के छ, हामी संसारको चाहिँ होइनौँ। मा र कोले यति फरक बनाउँछ। हामी कहाँ छौँ अरे? संसारमा नै छौँ, तर संसारको चाहिँ होइन। We are in the world but we are not of the world. फरक बनाउँछ, हामी संसारका होइनौँ। त्यस कारणले गर्दा यो वर्ष पृथ्वीलाई अन्धकारले ढाकेको छ, गभर्मेन्टहरू हारिसकेको छ, अर्थतन्त्र डाबाडोल भइराखेको छ। तर यो वर्ष नि परमप्रभुले हामीलाई उहाँको आफ्नै आशिषले जुटाउनुहुनेछ अनि हामी प्रशस्तता साथमा हामी हाम्रो जीवनको यात्रालाई अगाडि बढाउने छौँ। आमेन। त्यो रात मजाको भएको छ, चट्ट निस्केको छ उनीहरू। इजरायलमा मिश्रमा रुवाबासी छ, उनीहरू चाहिँ आनन्द मनाउँदै आनन्द मनाउँदै उनीहरू चाहिँ अगाडि बढेको छ। अनि आजको यो विशेष यो के अरे साँझमा हामीले बुझ्नुपर्ने एक दुईवटा कुरा छ, एक दुईवटा कुरा छ याद गर्नुपर्ने कुरा। यो चाहिँ न्यू बिगिनिङ हो। हो, अस्ति हामीले जनवरी 1 तारिक मान्यौँ होला, वैशाख 1 गते आउँदै होला। त्यो ग्रेगोरियन क्यालेन्डर र त्यो नेपालको के भन्छ विक्रम सम्वतको क्यालेन्डर एकातिर छ। अनि त्यो चाहिँ परमप्रभुको क्यालेन्डर होइन, त्यो चाहिँ मान्छेले बनाएको, ग्रेगोरियनले बनाएको क्यालेन्डर। अनि विक्रम सम्वत भनेको चाहिँ नेपालमा विक्रमादित्य राजाको भ्रमण पछाडि बनाएको क्यालेन्डर हो।
तर परमप्रभुको क्यालेन्डर अनुसार चाहिँ नि यो महिना निसान महिना चाहिँ वर्षहरूको सुरुवात, हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। यो भनेको चाहिँ नि लगभग 4 सेन्चुरी, 400 वर्ष अन्धकारमा बसेको, 400 वर्ष पुरा भयो। हामीले चारको कुरा गरिरहेछौँ। डालेट, डालेट भनेको के हो? ढोका, एउटा नयाँ ढोकामा छिर्ने कुराहरू। 4वटा वर्ष समाप्त गरेर नि दासत्वदेखि सम्पत्ति, 400 वर्षको दासत्वको सम्पत्ति उनीहरूले एकै रातमा पायो। बन्धनदेखि छुटकारा, हेपाइदेखि स्वतन्त्रता, अनि मजाको कुरा अन्धकारदेखि ज्योतिमा जाने समय यो चाहिँ हाम्रो पनि। आज हामीले बलि गर्नु पर्दैन पशुको, किनकि याद गर्नुपर्ने कुरा सबले भन, मेरो पास ओभर येशू ख्रीष्ट हुनुहुन्छ, जसले मलाई मिश्रको यानि कि संसारको बन्धनबाट, अन्धकारबाट, खेदोबाट निकालिकन, पापको दासत्वबाट निकालिकन उहाँको उद्धारमा लाँदै हुनुहुन्छ। आमेन। हामी यसरी जान्छौँ। अनि यो अगाडि बढ्दै गर्दा अब मिश्र पछाडि तर दुध र मह बग्ने देश अगाडि उनीहरूको माइन्डमा परमप्रभुले हाल्नुभयो। अनि हामीले यति बेला सबैजनाले आफ्नो पासओभरको घोषणा गर्दै गर्दा हिब्रूको किताब 2:3 अध्यायलाई हामी हेर्नेछौँ। हिब्रू 2:3 अध्याय यहाँ के भनिएको छ? भयो हिब्रू 2:3 अध्याय। हालेलुया। पढौँ त कसैले?
यदि हामीले यति ठूलो मुक्तिको वास्ता नराखे हामी कसरी उम्कौँला, जो पहिले प्रभुबाटै कहिएको हो र हामीलाई चाहिँ सुन्ने मानिसहरूद्वारा निश्चय भयो।
के को बारेमा कुरा गरेको छ? साल्भेसनको बारेमा। मुक्ति भन्ने शब्द छ त्यहाँनिर। मेरो मुक्ति चाहिँ, मेरो पासओभर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब अगाडि बढ्दै गयो भनेदेखिलाई परमप्रभुले नयाँ सुरुवात दिएर इजरायलहरूलाई अगाडि बढाउनु भने आज हामी पनि त्यही सुरुवातमा जान लागेका छौँ। अनि यो ऋतु चाहिँ शक्तिशाली रूपमा एउटा नयाँ ऋतुको समय हो। याद गर्ने, दोस्रो कोरिन्थी 5:17 के भन्छ? दोस्रो कोरिन्थी 5:17 पढाउँ त कसैले? दोस्रो कोरिन्थी 5:17। मेरो पासओभर को अरे? आज मलाई के चाहिँदैन? भेडाको र बोकाको रगत चाहिँदैन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो बिति गएको छ, हेर नयाँ आइसकेको छ। अनि बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ के हो? सृष्टि। सृष्टि नयाँ हुँदैछ योपल्ट। योपालिको लकडाउनले नि सारा परमप्रभुको सृष्टि पनि नयाँ हुँदैछ, मानिस नयाँ हुँदैछ। अनि सृष्टि भनेको चाहिँ तिनैवटा कुरा हो, आत्मा, प्राण, शरीर। रोग लागेको शरीरहरू निको हुँदैछ, किनकि यो पासओभरमा यो अचम्मको चङ्गाई हामीले देख्न लागेका छौँ। सबजनाले भन त, न्यू फ्यामिली, नयाँ परिवार, नयाँ वंशावली, नयाँ करार, बेटर कभनेन्ट भन त। हामीले कभनेन्टको बारेमा सिक्दै राखेका छौँ, तर हामी चाहिँ अब बेटर कभनेन्टमा, वन्डरफुल कभनेन्टभित्र हामी प्रवेश गरिराखेका छौँ। अनि याद छ, यो भन्दै गर्दा एक्सोडस 12 मुक्ति चाहिँ, साल्भेसन चाहिँ, that was the household salvation, पुरा परिवारको मुक्ति थियो त्यो। आज बेलुकी जतिको परिवारले मुक्ति पाएको छैन, घोषणा गर, त्यो परिवारमा मुक्ति देखापर्छ। एक्सोडस 12 चाहिँ नि एउटा थुमा परिवारको लागि थियो। A lamb, चलो न, a lamb for a family, एउटा थुमा एउटा परिवारको लागि। पावरफुल कुरा चाहिँ यहाँनिर छ, परिवारलाई बचाउँछ। आमेन। यो कुरा सम्भव छ।
हामीले लुका 19मा, प्रेरित 16मा हेऱ्यौँ भनेदेखिलाई हाउस होल्ड साल्भेसनको बारेमा देख्छौँ। जक्कैको पुरा परिवारले उद्धार पाएको छ, कप्तानको पुरा परिवारले उद्धार पाएको छ। लुका 19:9, प्रेरित 16:31, 33 अनि 34मा हामीले यो कुरालाई देख्छौँ। अब हामी फर्केर आएर एउटा कुरालाई हेर्छौँ, ध्यान दिएर सुन्ने सबजनाले। प्रस्थान 12 अध्यायमा जुन थुमा मर्यो नि, त्यो थुमा र येशू प्रभुमा कसरी सेम कुराहरू छ। अघि हामीले हेऱ्यौँ, त्यो थुमा कस्तो हुनुपर्थ्यो? निष्खोट, कुनै पनि ब्लेम नलागेको अथवा कुनै पनि दाग नलागेको। याद छ? 14 दिनसम्म त्यसलाई राखेर हेरिनु पर्थ्यो, चेक गरिनु पर्थ्यो। I mean 14th डेमा चेक गरिनु पर्थ्यो उसलाई। अनि तिमीलाई याद छ, येशू प्रभु पनि योभन्दा अघिल्लो दिन, अघिल्लो हप्ता कहाँ प्रवेश गर्नुभएको थियो? यरूशलेम प्रवेश गर्नुभएको थियो। लुका 19मा हामीले यो कुरा पाउँछौँ। येशू प्रभु प्रवेश गर्नुभयो उहाँ क्रुसमा जानुभन्दा केही दिन अगाडि। अनि याद छ, येशू प्रभुलाई नि विभिन्न धर्मगुरुहरूले, रिलिजियस लिडरले पनि उहाँलाई एक्जामिन गरेको थियो। अनि बाइबलले बताउँछ मत्ती 22:15मा उहाँमाथि कुनै पनि के भेटिएन, दोष भेटिएन। आमेन। उहाँलाई भलै दोस्याउनु लाग्यो, यसले यो गर्यो, यसले त्यो गर्यो, तर उनीहरूले भन्छ दोष नभेटाएर। उनीहरूले त्यसपछि रिलिजियस लिडरले दोष नभेटेपछि उहाँलाई कहाँ लगेको छ? सिभिल अथोरिटीकोमा लगेको छ, यानि कि गभर्नरकोमा लगेको छ, पिलातसकोमा। अनि पिलातसले सोद्धा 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 मथि के अरे जोन 18हरूमा सोद्धा सोद्धा 18-19 को कहानी हो यो, सोद्धा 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 नि लास्टमा पिलातसले पनि के भनेको छ? म यो मानिसमा केही पनि दोष भेटाउँदिनँ, माने निर्दोष छ। यसले बताउँछ हाम्रो निम्ति बलि हुने थुमा चाहिँ निर्दोष र निष्कोट हुनुहुन्थ्यो। रिलिजियस लिडरले पनि उहाँलाई निर्दोष भनी मान्यो, अनि सिभिल अथोरिटी गभर्मेन्टले पनि, रोमी सरकारले पनि उहाँलाई निर्दोष भनी मान्यो। अन्तमा पिलातसले के समेत भनेको थियो? यसलाई म छोडिदिउँ, तिमीहरूको चाड आउँदैछ। यहुदीहरूलाई थाहै थिएन पासोभर त उनीहरूले मान्न लागेको थियो। यही कति अध्यायको पुरानो नियममा एक्सोडस 12 पासोभर मान्न लाग्यो, तर उनीहरूलाई यो थाहा थिएन त्यो पासोभरको रियल ल्याम्ब चाहिँ येशू प्रभु मर्दै हुनुहुन्छ भन्ने उनीहरूलाई थाहा थिएन। आज पनि थाहा छैन। आज पनि कति यहुदीहरू चाहिँ नि 97% यहुदीहरू चाहिँ नि आज पनि मसिया फेरि आउँछ भनेर बसिरहेछ, येशू प्रभु फेरि आउँछ भनेर। या 3% जुजले मात्रै येशू प्रभुलाई बिलिभ गर्छ। उनीहरूलाई मसाइनिक जुज भन्छ, मसाइनिक यहुदीहरू भन्छ। अस्ति म इजरायलमा हुँदाखेरि एकजना मसाइनिक पास्टरले हामीलाई सिकाउनु भयो, नभए 90% जुजले आज पनि येशू आउनुहुन्छ प्रतिज्ञा गरेको छ बाइबलमा भन्दै बसिरहेछ, तर येशू चाहिँ आइसक्नु भएको थियो। उनीहरू येशू प्रभुलाई अनि उनीहरूले भन्यो, अनि त्यति बेला पिलातसले सोध्छ, तिमीहरूको चाडको बेलामा, जो यो पासोभरको चाड उनीहरूले मान्न लाग्थ्यो पुरानो नियमको चाडको बेलामा मैले एउटा कैदीलाई छोड्ने चलन छ, म तिमीहरूको राजालाई छोडिदिउँ भन्दाखेरि उनीहरूले भन्छ, राजालाई होइन, बरु कसलाई छोड्नुहोस्? बरब्बालाई छोड्नुहोस्। नाम सुनेको थियो? बरब्बा बाइबलमा छ। बरब्बा चाहिँ डाकु, एकदमै राजनैतिक फटा मान्छे। अनि एकजनाले गीत बनाएको छ नि, थिएन ठाउँ उहाँलाई शिर अडाउने, क्रुस बरब्बाको उहाँ पो चढ्नुभयो, मरे अनि बिउते अर्काकै चिहानमा, आफ्नै कहाँ आए आफ्नैले त्यागे। थिएन ठाउँ उहाँलाई शिर अडाउने। तिमीलाई याद छ? येशू प्रभु जन्मिँदा पनि आफ्नो ठाउँ थिएन, अर्काको ढुँडमा, अर्काले खाना खाने ढुँडमा जन्मिनु भयो। यहुदीहरूले के सम्झेको थियो? येशू प्रभु त राजा हुनुहुन्छ, कहाँ जन्मिनुपर्छ? महलमा जन्म न, तर उहाँ गाईको गोठमा जन्मनु भयो, सुत्ने ठाउँ थिएन। इभन मर्ने बेलामा नि त्यो क्रुस कसको थियो भन त? बरब्बाको थियो। बरब्बा चोर मर्नुपर्ने ठाउँमा अर्काको क्रुसमा मर्नु भयो। आफ्नो मर्ने क्रुस तरै थिएन। इसाई जीवन त्यस्तो हुन्छ है, आफ्नो भन्ने केही पनि हुँदैन। तर यो गीत लेख्ने साह्रो मिठो लेखेको छ, थिएन ठाउँ मलाई शिर अडाउने, क्रुस बरब्बाको उहाँ पो चढ्नुभयो, मरे अनि बिउते। कसको चिहानमा? अर्काकै चिहानमा। येशू प्रभुलाई जुन व्यक्तिले गाड्यो नि, त्यो चाहिँ युसुफको चिहान थियो। उहाँको गुप्तमा चेला भनेको छ बाइबलले।
यहुदीहरूको चलन चाहिँ के हुन्छ, आफू मर्नुभन्दा पहिला नै आफ्नो चिहान बनाइराखेको हुन्छ, खनेर डेन बनाएको हुन्छ। अनि उनीहरूको फ्यामिली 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 त्यहीँ राख्छ, उनीहरूको हड्डीहरू सम्हालेर राखिदिन्छ। किनभने उनीहरूको लास नि त्यस्तो स्टिङ्किङ हुँदैन, पुरा 3 दिन 4 दिनसम्म के गरेको हुन्छ, अत्तरले नि सेन्टले उनीहरूको लासलाई चाहिँ उ यीशु प्रभुलाई पनि त 3 दिन अगाडि नै सेन्ट लगाइसकेको थियो नि जिउँदै हुँदा उहाँलाई चाहिँ। मरियम मग्दलीले के भनेको छ, उसले जीविकाभरि कमाएको अत्तरको बडलको पुटा, प्रेसियस पर्फ्युम थियो त्यो। अनि यीशु प्रभुको शिरदेखि खनाउँदै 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 यीशु प्रभुलाई अनि भनेको छ त्यो कोठा पनि अत्तरले भरियो भनेको छ। अनि त यीशु प्रभुको कपडा समेत सिपाहीहरूले 4 भाग गरेर बाँडे। 4वटा कुरा छ त्यहाँनिर डालेटको कुराहरू। उनीहरूले त्यो कपडा के को लागि बाँडेको थाहा छ? अनि त्यो कपडामा चाहिँ मक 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 के आइरहेको थियो, बास्ना आइरहेको थियो। जब हाम्रो जीवन पनि नि बास्नाले भरिन्छ नि, मान्छेले हामीलाई लान थाल्छ, हामी बाँडिन्छौँ, we become precious. So Yusuf भन्ने चेलाले आएर यीशु प्रभुको लास मागेर गाडेको उसको चिहानमा, यीशु प्रभुको आफ्नो चिहान पनि थिएन। अनि बाइबलले के भनेको छ यसलाई, हामीलाई धनी तुलाउनलाई उहाँ आफै गरिब हुनुभयो, हामीलाई निरोगी तुलाउनलाई रोग उहाँले बोक्नुभयो, हामीलाई जीवन दिनलाई मृत्यु उहाँले लिनुभयो, हामीलाई निको पार्नलाई चोट उहाँले खानुभयो। त्यही भएर यो गीत लेख्नेले लेख्यो, थिएन ठाउँ उहाँलाई शिर अडाउने, क्रुस बरब्बाको उहाँ पो चढ्नुभयो, मरे अनि बिउते अर्काकै चिहानमा, आफ्नै कहाँ आए आफ्नैले त्यागे। इभन बौरी उठेर आउँदा समेत आफ्नोले उहाँलाई विश्वास गरेन। थोमाले त के भन्यो, पहिला म तपाईँको हातमा औँला हालेर हेर्छु। What a rejected life, तिरस्कृत जीवन थियो उहाँको। तर पनि उहाँले अघि आफ्नो कामलाई सिद्ध्याएर जानुभयो। अनि येशू प्रभु हाम्रो निम्ति मर्नुभयो अनि हाम्रो निम्ति एउटा शक्तिशाली कुरा बन्नुभयो। उहाँ हाम्रो निम्ति प्रोटेक्टिभ कभरिङ बन्नुभयो। सबजनाले प्रोटेक्टिभ कभरिङ भन त। उहाँ हाम्रो लागि सुरक्षित ढकाइ बनिनु भयो, ढाकिने कुरा। म तिमीलाई रेफरेन्स दिन चाहन्छु। पहिलो पत्रुस 1:19 पढाउँ त सबजनाले। पहिलो पत्रुस 1:19। हालेलुया। पढाउँ त 1:19।
तर थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनौलो रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौँ।
हामी ख्रिस्टको रगतले किनिएका छौँ। We have got the protective covering. Amen. तर वारेज येशू प्रभु हाम्रो सुरक्षा हुनुहुन्छ भने शैतानलाई चाहिँ बाइबलले के भनेको छ? प्रकाश 9:2 पढाउँ त। प्रकाश 9:2 र प्रकाश 9:11। प्रकाश 9:2 भ्याएन भने भरे लेख्दा पनि हुन्छ, नोट म दिइदिन्छु सबैलाई। छिटो पढौँ, बाइबल छिटो पढौँ।
यसले अकल कुण्ड पनि हेऱ्यो। त्यस कुण्डबाट आगोको धुलो भएका दुई ठूला कुण्डको वरिपरि सूर्य र वायुमण्डल
सो शैतानलाई चाहिँ यहाँनिर के को बारेमा के जस्तो देखाएको छ, के जस्तो होइन, के देखाएको छ एउटा डेस्ट्रोयरको रूपमा। तर यीशु प्रभु चाहिँ हाम्रो कभरिङ हुनुहुन्छ, हाम्रो पर्फेक्ट प्रोटेक्सन हुनुहुन्छ उहाँ। र आज बेलुकी हामी सिरियस हुनुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई येशू प्रभुको मृत्युले हाम्रो जीवनमा के कुरा ल्याएको छ। यति बेला हामीले गर्नुपर्ने प्रार्थना यो हो, प्रभु जसरी तपाईँले प्रस्थान 12 अध्यायमा एउटा थुमाले पुरा परिवारलाई बचाउनु भयो, आज म र मेरो घरानालाई फेरि पनि म तपाईँको रगतभित्र लिएर आउँछु। म आफै तपाईँको रगतमा आउँछु, मेरो परिवारलाई तपाईँको रगतभित्र लिएर आउँछु प्रभु। अनि शैतानको डेस्ट्रोय गर्ने फोर्सहरूमा होइन। तिमीलाई रेफरेन्स चाहन्छौ भने सरर सरर वचन लेख पहिला। पहिलो यूहन्ना 3:8, पहिलो यूहन्ना 3:8।
पहिलो यूहन्ना 3:8 सुन्नेछौँ हामी, सुन मात्रै सबले।
जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
आमेन। शैतानको कामलाई के पार्नलाई? नष्ट पार्नलाई को प्रकट हुनुभयो? परमेश्वरको पुत्र येशू मेरो निस्तार भन त, जिजस my Passover भन त। आमेन। अर्को लेख हिब्रू 2:14, लेख मात्रै हामीलाई ट्रिजामाले पढिदिनु हुनेछ। हिब्रू 2:14।
छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युका सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो।
रगत र मासु आज बेलुकी स्पेसल यो लर्ड सपर, उहाँको रगत र मासु लिने कुरा हो नि, जसले चाहिँ के भनेको छ, शैतान र त्यसको कामलाई निष्फल तुल्याइदिएको छ, डिस्ट्रोय गरिदिएको छ। अनि आज तिम्रो जीवनमा, तिम्रो परिवारको जीवनमा दुष्टले रचेको सबै कुराहरू चाहिँ डिस्ट्रोय हुन दिनु आजको साँझ चाहिँ। It's very special. यूहन्ना 8:32 र 36, 32 एन्ड 36। यूहन्ना 8:32।
औ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
आमेन। 36।
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ।
यस, पुत्रले, कसले?
पुत्रले।
कसले? येशू ख्रीष्टले। कसले? येशू ख्रीष्टले स्वतन्त्र गरायो भने तिमीहरू साँच्चै के हुन्छौ? स्वतन्त्र हुन्छौ। भन त मेरो पछाडि, आज बेलुकी मेरो स्वतन्त्रताको बेलुकी हो। आमेन। म मात्र होइन, मेरो पुरा परिवार स्वतन्त्र हुने बेलुकी हो। आमेन। रोमी 13:14, रोमी 13:14 वचनलाई एकदम तपाईँले भरे पनि के गर्ने, यसलाई मेडिटेट गर्दै प्रेयर गर्ने। अहिले टाइम छैन, तर मेडिटेट गर्दै प्रेयर गऱ्यौँ भनेदेखिलाई जीवनमा प्रभुले ठुलो काम गर्नुहुनेछ।
तर प्रभु येशू ख्रीष्टलाई धारण गर र शरीरको अभिलाषा पूरा गर्नलाई अघिबाटै तयारी नगर।
रोमी 13:14 है। कसलाई धारण गर? कसलाई धारण गर? प्रभु येशू ख्रीष्टलाई धारण गर। के को रूपमा? उहाँको रगत र शरीरको रूपमा जब हामी धारण गर्छौँ, त्यसले चाहिँ हामीलाई पाप गर्नबाट, अघिबाट हामीलाई तयार गर्नबाट बचाउँछ अथवा हामीलाई पापदेखि बचाउँछ। यस कारणले गर्दाखेरि यो वर्षको पास ओभरको फिस्ट एकदमै इम्पोर्टेन्ट यस कारणले पनि छ, किन भन्दाखेरि सारा संसारमा अहिले के भइराखेको छ, मिश्र जस्तै हालत भइराखेको छ, संसार डिजोलेट भइराखेको छ, घरमा थुनिएको छ। तर मजाको कुरा के छ भन त, फ्यामिली फ्यामिली टुगेदर छ। यदि आज संसारमा लकडाउन नभइदिएको भए सायद हामी पनि यसरी एक ठाउँमा नहुन पनि सक्थ्यौँ। परमप्रभुको टाइमिङ हो। अनि इभन के भनिँदैछ, यो पासओभर सँगसँगै के अन्त हुन्छ, कोरोना भाइरसको प्रभाव अन्त हुन्छ। अहिले भर्खर मैले युएसको एउटा लाइभ न्युजलाई हेर्दै थिएँ सिबिएन च्यानलबाट। सिबिएनले के भन्यो भन्दाखेरि अचानक 24 घन्टाभन्दा यता नि कोरोनाको बिमारी घट्न थाल्यो अरे। नयाँ नयाँ बिमारी देखिएको छैन भन्दैछ उनीहरूले, पुरानो जो छ त्यसलाई नै उनीहरूले उपचार गरिराखेको छ। It's a good news. येशू प्रभु साँच्चै जीवित हुनुहुन्छ। आमेन। आरुध्या, आज केही समय हामी प्रेयरमा समय बिताउनेछौँ अनि आफ्नो जीवनलाई प्रभु भोजको लागि तयार गर्नेछौँ। God bless you all.